है। धपाधप पक्का हुन्छ होइन साथीहरू, त्यही। सो साथीहरू हामी सब खान लाग्छ होइन, मेरो चाहिँ बाँस है, त्यही भएर काम गर्ने मान्छे चाहियो यार साथीहरू। हेलो गाइज, गुड मर्निङ, शुभ बिहान सम्पूर्णलाई welcome छ आजको नयाँ ब्लग भिडियोमा। सो गाइज, जुम्ली भल भाइ अँध्यारै छ साथीहरू, चिप्ली गाइज, यता गोबर छ नि त, चिप्लिरहेको छु नि त, ए अँध्यारो छ पुरै। सो बाटो पनि अप्ठ्यारो छ गाइज। सो म चाहिँ जान लागेको घाँस काट्न गाइज होइन, हातमा हँसिया छ नि त, आसी भन्छ हाम्रोतिर। यति बवाल हुन्छ नि सिँचाइ, यति गाई यस्तो हुन्छ नि साथीहरू। ल हेर्नुहोस्, म यसले भिडमा छु नि त, उपार हेर्नुहोस् गाई सिन्जा उपत्यका सनेमा जानुपर्ने हुन्छ। 10-20 मिनट हिँडेपछि चाहिँ हाम्रो घाँस खाने ठाउँ। ल ठिक छ साथी, म त्यता जाँदैछु है त। ल सो साथीहरू फाइनली यार गडा भएको ठाउँमा पुगेँ। पसिना यस्तो आयो कि गाई, मर्निङ वाक गरे जस्तो भयो नि त। पहिला गाई मर्निङ वाकमा जाँदाखेरि पसिना साह्रो आउँदैन थियो कि, अहिले चाहिँ अल्छी भयो साथी, बिहान बिहान सुत्ने, दिनभरि सुन्ने गाई, त्यही भएर अल्छी भएको छ जुम्ली भलक। सो म अहिले घाँस खाने ठाउँमा पुगिसकेको छु। अब तपाईँले त्यता गएर मेरो गडाहरू सर्लक्क देखाउँछु, त्यसपछि घाँस काट्छु है त। र गाई हामी यहाँ घाँस काट्नु पर्ने यत्रो मेलो छैन पुरै, यो चाहिँ काट्नु पर्ने होइन, यो चाहिँ मेरो भागा जग्गा साथीहरू है त, यो चाहिँ मेरो भागा जग्गा हो। तपाईँहरू किन्न चाहनुहुन्छ भने आउनु होला गाइज। यस्तो रुखहरू पनि छ होइन। सो यो चाहिँ होइन पुरै घाँस काट्नुपर्छ, बाँझो छ क्या गाइज, यो बाँझो राखेको छ नि त हामीले, यो बुने मान्छे छैन कि, त्यही भएर कोही छ भने आऊ केटा होइन, बुन बाउन गरेर खाऊ, हामी घाँस मात्रै काट्छौँ होइन। सो त्यही हो। अनि हामीलाई माथि माथि पनि छ कि साथीहरू हाम्रो। सो है त ल, म स्टिल गडामा पुगिसकेको छु। फाइनली गाइज यत्रो काटिसक्यौँ होइन हामीले, माथि माथितिर यत्रो काटेको छैन, यत्रो काटिसकेको छ नि त, यत्रो काटिसक्यौँ होइन हामीले। अब यता चाहिँ हामीले घाँस चाहिँ डाँस्नु पर्ने हुन्छ होइन।
फाइनली गाइस, घाँस काट्ने चाहिँ एउटा मेलो सकियो।
अनि टक्कै यता छ साथीहरू है त। ल साथी फाइनल अब माथि आउँदा माथि जान माथि माथि काटेर त्यसो सकिन्छ साथीहरू त। गाई छैन अहिले चाहिँ यस्तो पुरै घाम लागेको छ नि त, हामी गाई घाँस काटेर सकियो। सो एउटा मेला चाहिँ सकियो, अब माथि गएर म घाँस काटेको तपाईँलाई देखाउँछु। सो ल है त हेर्दै जाउँ गाइस, चिल हुनुपर्छ गाइस, तपाईँले सब्सक्राइब चाहिँ हान्नु है। त्यो फाइनली ऊ तलबाटि काटेर आइसकेँ। यता गाइस मकैको सिमी हिमी छ भने चाहिँ गाइस हामीहरूको चाहिँ बाँस है, त्यही भएर काम गर्ने मान्छे चाहियो यार साथीहरू। एकजना कोही छ भने आउनु पऱ्यो है, कोही केटीहरू छ भने टक्क कन्ट्याक्ट गरेर मेसेज गरेर यहाँ टक्क गरेर के गर्ने भने चाहिँ बुन भाउन गरेर साथीहरू यस्तो गरेर गाइस मकै सकै खुवाउनु पऱ्यो कि जग्गामा। सो कोही केटी छ भने है कन्ट्याक्ट गर, म छु लेख न। ल त्यही है साथी। अब हामी यो मेलो यतो यताबाट सर पुरै यो मेलो सक्नु छ, त्यसपछि योभन्दा माथि अर्को मेलो छ। आज गाइस चिल पारामा घाँस मात्रै काट्ने हो। सो साथीहरू हामी सब खान लाग्छ होइन, हाम्रो जेठबासँग पनि भेट भयो, अहिले यहाँ घाँस काट्न आएको थियो नि त।
बेलामा त्यसलाई छोडेको थिइनँ भने आज म पनि सँगै हुन्थेँ भनेर जलस फिल होस् त्यसलाई।
जेठबाहरू के भन्नु नै, त्यहाँ मिठो छ त्यो सिल रहेछ है साथीहरू, सिल।
तपाईँ अपसेट हुनुहुन्छ किनकि तपाईँको भर्खरै।
गाइजहरू घाँस काट्दैछु गाइजहरू। साथीहरू फाइनली हामी घाँस काट्दैछौँ होइन। अब घाँस चाहिँ बवाल हुन्छ काटाइ, धपाधप पक्का हुन्छ होइन साथीहरू। त्यही गाइजहरू घाँस काट्दैछ यहाँ साथी हो है त।
हो त्यो हाम्रो त
घाँस काट्न सँग लाग्छ त हामीहरू। है
के
काटै भइरहेको छ है साथीहरू घाँस काटाइ दमादम।
साथीहरू के छ, फाइनली घाँस काटिसकियो होइन, अब हामी जानुपर्ने हुन्छ। म तपाईँलाई बिहान आएको बाटो अलि देखाउँछु कि अहिले यस्तो बवाल भ्यू देखिन्छ, घाँस काटिसक्यो नि त। सो अब तपाईँलाई म त्यताको भ्यू देखाउँछु। सो भिडियोको अन्तिमसम्म रहनु होला। सो अहिलेसम्म नि च्यानलमा टक्क सब्सक्राइब गर्नुभएको छ, च्यानललाई सब्सक्राइब हानिदिनु होला। सो है त ल, माया छ सबजनालाई। साथीहरू फाइनली हामी आरू खाँदै घर जाँदैछौँ होइन। यतातिर चामे आरू पाइन्छ कि, यता बवाल चामे आरू पाइन्छ नि त। यस्तो हुन्छ क्या पोसिलो साथीहरू है त। यता यस्तो कि पुरै जङ्गल छ नि त माथितिर हेर्नु त साथीहरू, पुरै जङ्गल छ। त्योभन्दा माथि गएर आएको नि त हामीहरू। भोक लागेपछि आरूहरू खायो साथीहरू, जङ्गल गाउँतिर के छ छैन, चट्ट आरूहरू खायो। ल ल यति साह्रो हुन्छ कि साथी, यस्तो भिड हुन्छ नि त यो जङ्गलतिर हेर्नु, यस्तो सिन्जा भ्याली पनि देखिरहेको छ। सो म अघि यही बाटोबाट घाँस काट्न गएको थिएँ नि त राति, अनि किनकि बिहान भनौँ राति के भनौँ साथी, उज्यालो भइसक्यो त्यहाँ पुग्दाखेरि। ल यताबाट यस्तो छ साथीहरू, भिड छ कि त्यस्तोमा यहाँ यस्तै हिँड्नुपर्छ साथीहरू है त। पुरै जङ्गल छ, यतापट्टि चाहिँ भ्यू चाहिँ बवाल छ नि त। जङ्गल छ कि पुरै भिड होइन कि, पुरै साथीहरू भिड छ, जङ्गल त होइन नि। ल यतापट्टि भ्यू साथी बवाल देखिन्छ। ल ल है साथी, ल सिन्जा। अब म घर गएको, तपाईँलाई घर पुगेपछि देखाउँछु। ओके।